हेलो साथीहरू, नमस्कार। म हजुरहरूलाई यो मिक्सचरको चाहिँ प्रब्लमको बारेमा देखाउन गइरहेको छु। मिक्सचरलाई हामीले चलाउँदा चाहिँ हाम्रो यो जुन ब्लेड छ यो चलिरहेको छैन, मिक्सचर जारको ब्लेड चाहिँ चलिरहेको छैन र यसमा मसला पिस्दा चाहिँ यो पिसिरहेको छैन। यो प्रब्लम कसरी हटाउन सकिन्छ र यो किन हुन्छ म हजुरहरूलाई यस प्रब्लमको बारेमा बताउन गइरहेको छु। र हेर्नुहोस्, मैले यो मिक्सचरको लिडलाई चाहिँ हामीले लाइनमा हालेका छौँ र अब म यसलाई एकपल्ट अन गरेर देखाउन गइरहेको छु। यो अन गर्दा चाहिँ यो चाहिँ हाम्रो यो जुन ब्लेड छ यो ब्लेड चाहिँ आफै रोकिरहेको छ र यो चाहिँ यस्तो फेरि घुमिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ मिक्सचर घुमिसकेको छ तर चाहिँ यो ब्लेड चाहिँ घुमिरहेको छैन। यस्तो चाहिँ हाम्रो प्रब्लम किन हुन्छ भनेपछि जब हाम्रो यो जुन यो कपलर छ यो कपलरहरू घिसिन्छ, यो घिसिएपछि चाहिँ हाम्रो यस्तो प्रब्लम आउँछ। यो हेर्नुहोस्, यो कपलर पनि घिसिएको छ र यो कपलर पनि घिसिएको छ। यो प्रब्लमले गर्दाखेरि हाम्रो यो जुन मिक्सचर जारको यो जुन ब्लेड छ यो चल्दैन र यसमा मसलाहरू पिस्दैन, तर मिक्सचर चाहिँ हाम्रो चलि नै रहेको हुन्छ। ल हेर्नुहोस्, मिक्सचर चाहिँ चलिरहेको छ तर यो हाम्रो मिक्सचर जारले चाहिँ पिसिरहेको छैन। यसको लागि हामीले चाहिँ यसको चाहिँ यो जुन कपलरहरू छ यो हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो कपलर चेन्ज गर्नको लागि हामीले यो लकवाला कपलर हुन्छ, यो लकवाला कपलरलाई चाहिँ हामीले यसरी प्लासले यो पेचकसले चाहिँ यसरी चाहिँ हामीले उठाएमा यो निस्किन्छ। यस्तो लकवाला यो कपलर हुन्छ, यसमा यस्तो खाँचा बनेको हुन्छ र एउटा चुनीवाला कपलर आउँछ। ल हेर्नुहोस्, यसमा चाहिँ हामी यो जुन हाम्रो लकवाला कपलर छ यो सेम कपलर चाहिँ हामी यसमा लगाएर हजुरहरूलाई यसलाई एकपल्ट चलाएर पनि हामी देखाउनेछौँ। र यसलाई चाहिँ यो यसमा पनि हाम्रो लक बनेको हुन्छ, यो कटिङ बनेको हुन्छ, यो यस्तै जस्तो कटिङ बनेको हुन्छ त्यस्तै चाहिँ हामीले यो माथिको भागलाई यस्तै मिलाएर यसमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी त्यसपछि चाहिँ हामीले यसरी चाहिँ यसलाई ठोकिदिने, यो चाहिँ लागिसक्यो। र यसपछि चाहिँ हाम्रो यो कपलरलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई खोल्नको लागि हामीले यो प्लासले चाहिँ हामीले यसलाई क्लकवाइज खोल्नुपर्ने हुन्छ, जस्तै यसरी अगाडिपट्टि सुल्टातिर घुमाएर यसरी खोल्नुपर्ने हुन्छ। यो तलबाट चाहिँ हामीले यो ब्लेडलाई यसरी समातेर राख्ने, यसलाई हामीले हात काट्छ भनेपछि कपडा लगाएर पनि समात्न सकिन्छ। र ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सुल्टा गरेर घुमाएपछि खुल्छ। र यसमा पनि हामी कपलर चेन्ज गर्नेछौँ र यसको कपलर चाहिँ यस्तो चुडीवाला हुन्छ र यसमा चाहिँ हामी यो चुडीवाला कपलर चाहिँ लगाउनेछौँ। यसलाई कस्नको लागि हामीले यो उल्टातिर यो एन्टी क्लकवाइज हामीले यसलाई घुमाउनु पर्ने हुन्छ। यस्तो उल्टो गरेर घुमाएपछि चाहिँ हाम्रो यो कपलर चाहिँ कसिन्छ र यो कपलर र हामीले यसलाई कपलरलाई हामीले यसरी कसिसक्यौँ र यसलाई हामीले प्लासले पनि कसिदिने। र यसपछि चाहिँ म हजुरहरूलाई एकपल्ट यसलाई मिक्सचरमा लगाएर चलाएर देखाउँछु। र हेर्नुहोस्, यो अहिले चाहिँ हाम्रो मिक्सचर चलिसकेको छ र मिक्सचर जारको भाँडो पनि अहिले यो टाइट भइसकेको छ। र अब यसमा मसला हालेपछि यसलाई पिस्न सकिन्छ। र हजुरहरूलाई यो प्रब्लमलाई मैले हजुरहरूलाई सल्भ गरेर देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।